Good evening fams, welcome back to the another moto vlogging. आज चाहिँ यसो अलिकति साँझमा यसो बाइकलाई तताउन लाग्यो हुन्छ नि। दिउँसो त अब सक्दैन, दिउँसो त यस्तो बरै घाम लागेको थियो। आज चाहिँ अनि हल्का इभिनिङ राइड हान्नु लाग्यो। अब अस्तिकै त्यो जुन हामीले चलाएको थियो जुन रोडमा, त्यहीतिर सर्लक्क लाएर यो र म यसो होइन रिलहरूदेखि लिएर सिनेमेटिक सर्टदेखि लिएर सबै खिच्ने। एन्ड लुक एट this, यहाँनिर अघि चाहिँ देखिरहेको थियो घाम होइन। दामी। यतिको बेला चलाउन चाहिँ बाइक हल्का ठिक हुन्छ जस्तो लाग्छ, शीतल पनि हुन्छ, गर्मी पनि हुँदैन। अब एक दुईवटा बाइकको सिनेमेटिक हाल्नु। अब चाहिँ हामी यसरी खिच्न लाग्यो, हल्का यसलाई नाएर यहाँ
क्यामेरामा नगरेको
यत्तिको गरौँ न है, यत्तिको। ल अब चाहिँ गयो है हामी तेल छैन, अब हामी बिस्तारै यसरी सारा यस्तो दामी घाम लगाइरह। यसलाई चाहिँ डिस्टर्ब भयो कि अब के। फ्रम थोत्रो बाइक टु अलि राम्ररी भएन, अलि हो त्यसरी म त्यहाँ मात्रै हेर्नु भएन मेरो। अब होइन पछि पछि अब होइन त्यो राम्रो हुँदै गयो भने पछि एक्सपल्स किन्नुपर्छ भन्ने मेरो एउटा सोच छ। पछि चाहिँ एउटा एक्सपल्स है मेरो ड्रिम बाइक हो। अब बिस्तारै भ्लगिङ चाहिँ त्यही अझै एक वर्ष जति गर्छु यो मोटो भ्लगिङ चाहिँ, एन्ड भयो भने भयो, भएन भने भएन भएन। अब ए कहाँ एक वर्षले मात्रै हुन्छ यार, हुँदैन नि मान्छेहरू, एक वर्षले हुँदैन नि। अब बाटो देखाइदिउँ, सर्लक्क बाटो जसरी खिच्दा नि हुन्छ। अब क्या हम यहाँ से निकल पाएगा भाइ?
राइडर जस्तो मान्छेले यहाँ अब क्यामेराम्यान बनाएर केटा हो। बाटो चाहिँ एकदम लभली छ है, लभली।
बाटो चाहिँ हाम्रो यता चाहिँ पुरै हुन्छ नि राम्रो छ एन्ड गाडीहरू आउँदैन क्या, अनि त्यही भएर पनि यता आएको उता चाहिँ अब झ्याउ हुन्छ क्या, बाइकहरू आउने, इभी धेरै आउँछ। ल, भएन है ओइ, कहाँ आएर फस्यौँ है हामी।
ल
खस्दैन नि हामी, खस्दै। यो बाटो देखाइदिउँ सर्लक्क लाएर।
दामी छ केटाहरू, दामी दामी दामी। कुदान हो अलि हान्न खोइ, भ्लगलाई इन्टरटेनमेन्ट चाहियो भने।
बाइकले नताने रहेछ, बाइकको पावरै नपुग्ने। चारमा गयो क्या हो है?
त्यस्तै त्यस्तै केटाहरू यस्तो छ आजको सिन।
हँ? अब यस्तो छ है मेरो चलाइ चाहिँ, अब के भन्नु साथीहरू, Get down गरिसकेँ मैले।
Get down, get down. दामी हेर्न सक्छ केटा हो। यहाँ चाहिँ एउटा मनी छ, दामी देखाएको छ तर यार केटा हो।
ओइ
उताको हेर भ्यू हेर केटा हो, भ्यूहरू पनि हेर्नुपर्छ कहिले कहिले।
कस्तो छ?
दामी
मेरो चलाइ त्यस्तो राम्रो गुड चाहिँ छैन, त्यही पनि म चलाइरहेको। एन्ड यो बाइकमा हात बसिसक्यो, अब चाहिँ त्यस्तो मलाई गाह्रो छैन। मलाई बाइक मैले आफ्नो भैँसी मात्रै चलाउन पाउँछु क्या, हुन्छ नि बाइक भन्ने कुरा आफ्नो भैँसी मात्रै चलाउन पाइन्छ क्या। पर्मिट पनि आफ्नो भैँसी हुन्छ साथीहरू, कसैले दिँदैन तिमीलाई बाइक, त्यही नै हो। फेरि आम्मामामामामामा चार इन्जिन क्या,
आयो कुदायो केटाले कुदा।
हम ये अफ रोड में चला पाएगा कि नहीं पाएगा? यस्तो अफ रोड त मलाई केही होइन हौ, म चलाइदिन्छु बिस्तारै बिस्तारै। चलाइदिइहाल्छु नि। कस्तो छ हाम्रो रेकर्ड भइरह गाइड? मेरो फेरि अब बिस्तारै गर्नुपर्छ हो है यस्तो अफ रोडमा चाहिँ, अनि बटार्न चाहिँ छोड्न नहुने रहेछ, मलाई थाहा भयो। बल्ल छेउछेउ लान्छु ल, तँ डर नमान न, बाइक आइरहेको थियो उता, त्यही भएर पनि हो। गियर घटाउनुपर्छ कि पर्दैन होला।
ल हेर भ्यू हेर केटाहरू।
यहाँबाट हामी उता तलसम्म यसो अब जाने।
अति यता आयो हो यार मेरो।
ल हेर त केटा हो, माथि माथि
खतरा त्यसरी के सारा। मेरो चलाइ त्यस्तो छप्रीवाला छैन है फेरि। मेरो चलाइ एकदम स्विट एन्ड भेरी गुड छ केटा हो। अब यो उकालोमा कति सकिने होला पेट्रोल भन्ने कुरा मात्रै भयो मलाई। पेट्रोलको यो बाइक आएपछि चाहिँ पेट्रोलको धेरै नै चिन्ता हुँदो रहेछ क्या।
कपाल त पुरा दुख्छ।
छोडिदियो त्यस्तो कपाल सपाल हेर्दैन, हामी बिस्तारै स्ट्रगल गर्दैछौँ। कहाँबाट लाने भन्ने मात्रै कुरा हो होइन। साइकल डेन्जर हान्ने मान्छे यस्तो त मेरो लागि के हो। बिस्तारै मैले चलाइहाल्छु। मैले बाइक पो चलाउन पो नपाए त जहिले पछाडि बस्नु पर्ने म। अब त म ड्राइभर हो नि, मोटो भ्लगर। धेरै तल नजाने ल हामी ल।
कहाँ जाने, कहाँसम्म जाने?
हामी यसो राम्रो स्पोटतिर यसो गएर आउने, उतैतिरसम्म मात्रै जाने, धेरै तल के जाने, अर्को पालि जाम्ला नि। कस्तो मजा आइरह ऊ। आमामामा, evening ride is such a beautiful guys, क्या ही बोलूँ मैं, क्या ही बोलूँ। छप्री छैन है म है।
छैन, छैन।
छैन है छप्री।
छैन।
मलाई त्यस्तो छप्री पनि मन पर्दैन। म एकदम राम्रो तरिकाले त्यो ट्राभल गर्ने हो कि सर्लक्क लाएर डाइरेक्ट यसरी हानिदिने हो त अनि डाइरेक्ट यता लाने हो त अनि के भयो त, बालै भएन नि हामीलाई। माने 2 किलोमिटर। हाम्रो बाइक चाहिँ ऊ त्यहाँ पार्किङ गरेको यहाँनिर। अब हामी यसो फोटोहरू खिच्न लाग्यो यो र म मिलेर। सनसेट देख्यौ गाइस, यहाँनिर सनसेट। हाम्रो गाउँबाट चाहिँ यो पुरै यो डाँडाले होइन पुरै ढाकिसक्यो क्या, यसलाई देख्दैन यो घामलाई। अनि यताबाट अझै देख्ने रहेछ, यताको हेर न गाउँ फेरि आमामामामा। अनि यो पारीको नि यस्तो दामी छ। जो कोही पनि हुन्छ नि नयाँ क्रिएटर, मोटो भ्लगिङ गर्ने सोचिरहेको छ भने गरिहाल क्या। भोलि पर्सि पछि गर्छु भनेर नसोच। जस्तो बाइक छ त्यस्तैमा गर्ने। अहिले मेरो यो छ एन्ड पछि म चेन्ज गर्न सक्छु। यहाँ गाइस हामी चाहिँ फर्किँदैछौँ। फोटोहरू पनि सबै खिच्यो। अब भिडियोहरूलाई सबैभन्दा धेरै लाइक गर्नु पर्यो एन्ड मोटो भ्लगिङ जर्नीलाई चाहिँ सक्सेस बनाउनु पर्यो एन्ड सब्सक्राइब this channel. अब म धेरै बनाउँदिनँ है, अब भिडियो अलरेडी नै लामो भइसकेको छ। त्यो भएको कारणले चाहिँ मैले भिडियो चाहिँ बनाइनँ। मेरो भोइस कस्तो आएर होला एन्ड भोइस पनि सुनेको छैन होला। अब छोडिदिने कुरा, अब इन्जोय this road. Bike चाहिँ बनाउनु छ क्या हल्का, त्यही भएर त्यही पनि जान्छ। Thank you so much everyone.